नमस्कार।
नमस्कार,
ल, म त्रिफला युट्युब च्यानलबाट हजुरसँग छोटो कुराकानी गर्न लागिरहेको छु। म हजुरको पहिलो सुरुवात हजुरको परिचयबाट, हजुरको परिचय बताइदिनुहोस् न।
म राजेन्द्र पोखरेल, अहिले हालमा दमक 3 नम्बर वार्ड भ्युटार बस्छु। पहिला मेरो जन्मस्थान इलाम तोरीबारी बरबोटे 1 नम्बर वार्ड हो।
हजुर
हामी त्यहाँबाट 23 सालमा सैनिकमा बसेँ छोडेर त्यसदेखि पछाडि शनिश्चरी आएर म अहिले दमक गएको छु, दमकमा बसेको छु।
हजुर।
दाजु पहिलेदेखि नै यहीँ बस्नुभएको हो।
हजुरको जन्म तिथि?
मेरो 11 साल साउन 25 गते दशमी तिथि।
हजुरहरू दाजुभाइ कति?
दुई भाइ दाजुभाइ, सातवटी चेलीमा तिनटी गए, चारवटी छन्।
हजुर। ठुलो दाजुको नाम?
कोमलप्रसाद पोखरेल,
हजुर। हजुर कान्छो।
म कान्छो।
दिदीबहिनी?
दिदीबहिनी सातवटीमा तिनटी गए, अब चारवटी छन्।
चारवटी दिदीबहिनी छन्। अझै सात, जम्मा सातवटी।
जम्मा सातवटीमा सातवटी।
हजुर। हजुरका चाहिँ छोराछोरी?
मेरा चारवटी छोरी, एउटा छोरो।
हजुर, कसलाई दिएका छन्?
ठुली छोरी आफ्नै काकी रायासँग यहीँ सनसनेमा छ। माइली छोरी विराटनगर भट्टराईलाई दिएको छ। कान्छी छोरी यता पर उसमा सुवेदीलाई बिहे गरेको छ पर, के अरे नाउँ पनि बिर्स्यो मैले, यो परको ठाउँको नाउँ बेलबारी हो, बेलबारी।
ए बेलबारी। त्यति छोरीहरू छन्।
कान्छी त्यहाँ छ, साइली मानपुर छ, साइली मानपुर छ।
ए छोरा कति भाइ?
छोरा एकै भाइ, बिमारी छ, त्यही पनि मानसिक रूपमा यहीँ पढेको, सुरुमा पढेको मानपुर।
हजुर। अब हजुरको व्यक्तिगत कुरा त आइहाल्यो होइन। अब हजुरले चट्ट भन्नुपर्दा कोमलप्रसाद पोखरेल को विषयमा अलिकति कुराकानी गरौँ। हजुरसँगै खेल्नुभयो होला, हुर्किनुभयो होला, बाल्यकाल कोमलप्रसाद पोखरेलको कस्तो थियो?
हजुर, दाजु त अब धेरै अगाडिको मान्छे हो। म 11 सालको, दाजु 59 सालको।
कति वर्ष फरक पर्यो?
अब 11 र 59मा 13 वर्षै फरक भन्ने भयो।
ए धेरै फरक पर्यो।
धेरै फरक, धेरै फरक।
अब तपाईँले जान्दाखेरि तपाईँको दाजु कस्तो हुनुहुन्थ्यो?
जान्दाखेरि अब वृन्दावन जानुभयो अरे 14 वर्ष उमेरमा वृन्दावन जानु, म सानो सानै थिएँ। उतै उतै पढ्दै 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 जागिर खाँदै जागिर खाँदै दाजुले पढाउँदै पढाउँदै आउनुभएको, तुलसीबारी पढाउनु भयो, बर्फल्याङ पढाउनु भयो। अनि यहाँ बसेको तुलसीबारीबाट सुरुङ आएको पनि अहिलेसम्म धेरै वर्ष भयो।
धुलो खेल्नेमा चाहिँ पर्नु भएन दाजुसँग?
म दाजुसँग परिन अलि सानै थिएँ, अलि ठुलो भएको भेट बासँग पढेँ, बासँग बसेँ, बाबाटै अलिअलि सिकेँ पढ्न ओर्न।
ठुलै भएको भेट्नुभयो दाजुलाई। हजुर हजुर। अब हजुर, अब दाजुलाई भनौँ न, अब आज दाजुको के अवस्था, के कार्यक्रमले आउनु भएको?
दाजुको अब यहाँ 84 गर्ने अस्तिदेखि कुरा थियो। छोरी छोरी पनि अब अमेरिकाबाट म फलान दिन आउँछु अनि 84 यसरी गरौँ भनेर निर्णय गरेर ऊ पनि आइपुग्यो। अनि हामी 84को लागि अस्तिको दिन आएर हामीले 84को सबै काम सम्पन्न अब आज गरिन्छ। तुलादानहरू सबै थोक, गाईदान सबै थोक गरिन्छ, जम्मै हुँदैछ।
ए त्यो जम्मै हुँदैछ। हजुर कर्ता भएर बस्नु भएको छ होइन?
हजुर हजुर,
अब हजुर चाहिँ जम्मै दाजुको उत्तराधिकारी त जस्तो हुनुहुन्छ। उहाँका छोरा कति भाइ छन्?
मेरा छोरा एकै भाइ,
होइन, कोमलप्रसाद पोखरेलका
ए कमलप्रसाद 3 भाइमा जेठा गयो, अब 2 भाइ छन्, 2 भाइ छन्।
दुई भाइ छन्। सूर्य भन्ने चाहिँ गए होइन?
सूर्य भन्ने गयो। हजुर, अब माइलाको तीर्थ गणेश,
दुई भाइको नाम चाहिँ के के हो? ए तीर्थ र गणेश।
गणेश।
अनि छोरीहरू कति बहिनी
छोरीहरू दुई बहिनी,
कोमलप्रसाद पोखरेलका?
दुई बहिनी।
जेठी चाहिँ कहाँ छन् त?
जेठी यहाँ आएकी छ अमेरिकाबाट, अमेरिका भर्जनिया भन्ने ठाउँ।
ए अमेरिका कुन ठाउँमा? भर्जिनिया भन्ने ठाउँ बस्छिन्। उनी के थरी हुन्?
जेठी कट्टेल,
कट्टेल। कहाँका कट्टेल हुन् हो?
यी यता यता पाँच कताका हुनु, यहीँ तल छ घर, यहाँ छ।
ए यहाँ छ हो।
कान्छी पर्साइनी, पर्साइनीलाई दिएको छ। कान्छी पनि काठमाडौँ नै बस्छ अहिले, यहीँ आइपुग्यो।
ए उतैको भिसा ऊ पाएर बसेका छन्, उतैको
कान्छीलाई चाहिँ यहीँ बिहे गरेको, यहीँबाट।
सिटिजन उतैको बनिसकेका हुन् उनीहरू।
जेठाको त भइसक्यो, जेठीको त भइसक्यो।
ए भइसकेका हुन्। ए अनि चाहिँ उनका नाति नातिना कति छन् अथवा उनका जेठी छोरीका छोराछोरी?
ठुली छोरीका दुईवटा छोरा छन्, उहीँ पढ्दैछन्, जागिरे भइसके।
उही पढ्दैछन् निकै।
कान्छीको एउटी छोरी छ, एउटी छोरी छ।
ए कान्छीको चाहिँ एउटी छोरी छ। ए छोराछोरीको पक्ष त्यस्तो।
यहाँ आउनुभएको छ, ज्वाइँ पनि आउनुभएको छ।
हजुर हजुर। अनि कोमलप्रसाद पोखरेललाई हजुर कसरी जान्नुहुन्छ? हजुर दाजु हुनुहुन्छ, जान्ने कुरा त जानिहाल्नुहुन्छ, तर उहाँको विशेषता के छ?
अब दाजु पहिलादेखि नै धेरै कौमदी पढेको, यता साहित्यकार पनि पढेको। अब दाजुले सबै थोक नजानेको केही छैन।
हो।
दाजुलाई मान्नै पर्छ, एकदम विद्वान त विद्वान हुनुहुन्छ। अब यति दाजु हुनुहुन्छ मेरो पनि आउनु
विद्वान हुनुहुन्छ।
विद्वान।
अनि उहाँले साहित्य र शिक्षा आचार्य मास्टरी पनि त गर्नुभयो होला।
शिक्षा ए मास्टरी गर्नुमा पहिला धेरै थोक गर्नुभयो। सुरुमा नाम्ला बन्ने, डोका बन्नेदेखि लिएर यावन आमामा नजानेको केही छैन दाजुले, सबै बनेको, डोका नाम्ला फुङ्ला सबै सिकाएको उहाँले दाजुले।
ए त्यस्तो पनि जान्नुहुन्छ? ए डोका नाम्ला सबै भन्नुहुन्छ? ए त्यस्तो पनि हो?
अनि 18 सालबाट नर्मल तालिम गरेर दाजुले इलाममा 18 सालमा बाले 8 कक्षामा लगाइदिनु पऱ्यो पहिला।
आमामा कहाँबाट?
एकजना हाम्रो दाइलाई र दाजुलाई, दाजु पास हुँदै हुँदै अनि मेट्रिक पास गर्नुभयो।
अँ अँ
त्यहाँबाट अनि त्यत्तिकै जागिरमा लाग्दा लाग्दै फिल्म जानुभयो, कता जानुभयो, तालिममा खटायो, हुँदै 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 अहिले यहाँसम्म आइपुग्नु भयो। अब तालिम पुरा गर्नुभएको छ नि।
ए तालिम पुरा गर्नुभएको छ।
अब
गृहस्थी ज्ञान सबै छ, खेतीपातीमा काम पनि
खेतीपाती पनि गर्नुभयो अलिअलि। तल सैनिकमा हामी थियौँ, कहिलेकाहीँ जानुहुन्थ्यो दाजु भाउजू।
अँ अँ
हामी अब उहाँ धान दिन्थ्यौँ, जग्गा अब दाजुको 2 बिघा थियो, बेचेर ल्याउनु भयो, यहाँ किन्नुभयो, मेरो भाग यतै ल्याएँ। छोरो बिमारी भएर मेरो चाहिँ धेरै धेरै सक्यो, अहिले अलिकति छ, तपाईँ भ्युटारको छेउमा छ र अलिकति केही हुन्छ कि भन्ने थियो, बाकै प्रसाद त्यो पनि पितृप्रसादै छ र।
अनि दाजुले कसकी छोरी बिहे गर्नुभएको थियो?
पहिला पहिला घिम्रेकी छोरी परिवारी बिहे गर्नुभएको थियो, बित्नुभयो भाउजू, थुप्रो वर्ष भयो।
अँ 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 अनि दोस्रोमा
दोस्रोमा दाहालकी छोरी बतासे,
कहाँ के हुन् दाहाल चाहिँ? बतासे भनेको?
जिमीखान बतासे, जिमीखान बतासे भन्छ नि हजुर।
हजुर
भालुखोपबाट इलाम जाँदाखेरि भालुखोपबाट इलामै जिल्ला हो नि, भालुखोपबाट यता भन्छ, भालुखोपबाट यता।
इलाममै हो? ए भालुखोपतिर। ए ए ए ए अनि उहाँ पनि अलिअलि पढेकै हुनुहुन्थ्यो?
भाउजू पनि पढेकै हुनुहुन्थ्यो, पढेकै हुनुहुन्थ्यो।
पढेकै हो। कति सालमा बित्नुभयो भाउजू?
भाउजू बितेको 8 वर्ष लगभग भइसक्यो।
ए थुप्रो भइसक्यो। अनि उहाँको नाममा पुस्तक पनि लेखिया छ अरे नि त,
छ, थुप्रो छ नि पुस्तक लेख्या छ।
होइन दाजुले?
दाजुले लेख्या छ त, भाउजूको नाउँमा पनि छ, गीता पनि यता छपाउनु भएको छ धेरै।
किताब कति छन् अब दाजुका?
हजुर,
दाजुका किताबहरू कति छन्?
पहिला त निकै कति 1100 कति छपाउनु भएको छ, अहिले कति बेच्नुभयो कति थाहा छ, त्यो चाहिँ मलाई थाहा भएन।
होइन, कति प्रति कुन कुन खाले किताब लेख्नुभयो भनेर नि।
अब गीताको एउटा मैले जानेको छ, गीताको, अनि त्यो अमेरिकाबाट आएको, अमेरिकाको पनि एउटा गर्नुभएको छ, यात्राको पनि गर्नुभएको छ, धेरै जस्तो छ।
ए यात्रा संस्मरण, अँ अँ विभिन्न विधामा लेख्नु भएको छ।
अब अरू के के छ अहिले चाहिँ मैले पहिले पहिले हाउरीपणा लेख्नु भएको थियो, त्यो हाउरीपणा उहिलेको थियो, त्यो पनि लेख्नु भएको छ दाजुले।
अँ
हास्य व्यङ्ग्य धेरै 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 गर्नु,
होइन, उहाँ चाहिँ कविता पनि लेख्ने, हास्य व्यङ्ग्य पनि लेख्ने, यात्रा संस्मरण लेख्ने, समालोचना पनि लेख्ने, संस्मरण पनि लेख्ने, विभिन्न ठाउँका चाहिँ अभिनन्दन ग्रन्थ, स्मृति ग्रन्थहरू लेख्ने लेखकमा नेपालमा निकै प्रसिद्धिमा मनाउँछ होइन?
जे लेख्ने नि, जे लेख्ने नि, लेख्ने नि। अब यहाँ दाजुको छेउमा जस्तो जस्तो पण्डितले अलिक सक्दैन, दाजुले धेरै जान्नु भएको पुरा छ नि भागवतको पनि जम्मै, जम्मै जम्मै भागवतको पनि सबै सबै अर्थ।
सक्दैनन्। अनि भागवतमा पनि ज्ञान पुरा छ, गीताको त अब सबै संस्कृतमा हुने। पहिला कोमलप्रसाद पोखरेलले, कोमलनाथ अधिकारीले लेखेको जुन गीता छ नि, त्यसलाई बेलुकाइदिनु भयो, किनभने सजिलो कोमल गीता भनेर लेख्नुभयो।
हजुर हजुर, हजुर हजुर,
त्यो गीता त अहिले विश्वमै चर्चामा छ नि त।
मैले पनि लगेको छु उहाँ।
हजुर हजुर,
गोपिका स्तुति पनि छ त्यहाँ, शङ्करजीको जटाकटाको नि उल्टा सुल्टा पनि लेख्नु भएको, सबै सबै लेख्नु भएको छ।
अँ लेख्नु भएको छ, त्यही त भने त।
मैले लिएर पढ्दैछु दाजुले दिएको किताब भएन।
फेरि गीता लेख्नु मात्रै भएन, गीता वाचन पनि गर्नुभएको छ, अडियोमा वाचन पनि गर्नुभएको छ।
वाचन छहरू नि, वाचन गरिरहेको छ, सबै वाचन गरिरहेको छ पुरा पुरा।
अब ल ठिक छ, म अहिले त्रिफला युट्युब च्यानलबाट तपाईँसँग कुराकानी गरेँ। म पनि पोखरेलै भएको हुनाले मलाई पनि पोखरेलै भनेर नचिने पनि एउटा फलारी भनेर चिन्छन्।
अब
मेरो युट्युब च्यानलमा तपाईँलाई मैले आज हालेको छु, तपाईँले घरमा गएर टिभीमा हेर्न सक्नुहुन्छ।
हजुर,
तर के छ भने यसलाई लाइक कमेन्ट सेयर गरेर संसारभरि पुर्याइदिनु होला। र दर्शक श्रोताहरूलाई पनि म के भन्न चाहन्छु भने आज कोमलप्रसाद पोखरेलका सहोदर भाइ यति एकैजना मात्रै भाइ हुनुहुन्छ, उहाँले आफ्नो दाजुलाई के कसरी सम्झिनुभयो र आफ्ना परिवारको परिचय कसरी दिनुभयो र उहाँ र हाम्रो कुराकानी तपाईँहरूले कसरी महसुस गर्नुभयो, तपाईँहरूले हामीले गरेका कुराकानीले तपाईँहरूलाई के प्रभाव पर्यो अथवा हामीले के सुझाव दिन चाहनुहुन्छ, हामीले गरेको कुराकानीलाई तपाईँहरूले एउटा गहिराइमा हेरेर हामीले अझै पनि सत्प्रेरणा दिने खालका लाइक कमेन्ट सेयर गरेर अगाडि बढ्ने सत्प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने कामनाका साथ म सबै दर्शक श्रोताबाट बिदा लिन चाहन्छु। नमस्कार।
नमस्कार।